गाइस नमस्ते and welcome back to my new video है त। सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है त। म पनि अनि तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि सन्चै छु। अनि आजको भिडियो तपाईँहरू समक्ष लिएर म उपस्थित भइसकेको छु है। अनि आजको मौसम है दामी मौसम छ, पुरै खतरा एकदम मस्त खालको हावा चलेको छ, त्यही हो होइन, शीतल शीतल छ। अनि घरि घाम पनि लागिरहेछ, अनि घरिघरि चाहिँ तपाईँको बादल पनि उडिरहेछ है। कता कतै पानी पो पर्ने हो कि पानी पो आउने हो कि भन्ने जस्तो पनि लागिरहेछ, तर पनि खुल्ला खुल्ला छ है, आकाश खुल्ला खुल्लै छ, मौसम एकदमै दामी मौसम छ है। तर पनि ठिकै छ भनौँ न। अनि खासमा अब हाम्रोतिर चाहिँ अब धान रोपाइँ हुन सकेको छैन। अनि अब सिँचाइ हुनेहरूले त धान रोपी नै हाल्नुहुन्छ, अब हाम्रोतिर सिँचाइको व्यवस्था छैन, त्यही भएर धान रोपाइँ हुन सकेको अवस्था छैन। लेट्स धानको बिउ चाहिँ ठ्याक्कै यतिखेर रोप्ने बेला भइसकेको छ है। तर के गर्ने, खेतमा पानी नै छैन, हाम्रोतिर सिँचाइको सुविधा व्यवस्थै छैन, यस्तो छ है त अवस्था अहिले। अनि गाइज होइन, आज चाहिँ अहिले चाहिँ ठ्याक्कै यतिखेर चारजना जति नगरपालिकाबाट केही महान व्यक्तित्वहरू आउनु भएको थियो। महान व्यक्तित्व पनि के भन्नु होइन, नगरपालिकाका कर्मचारीहरू आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ हाम्रो खेतको चाहिँ तपाईँको है माटोको उर्वरा शक्तिको चाहिँ त्यो चेक जाँच गरिन्छ अरे भनेर माटो चाहिँ उहाँहरूले लिएर जानुभएको छ होइन। अब त्यही हो। अनि कुराकानीहरू चाहिँ धेरै नै भयो। अनि उहाँहरूसँग अब हाम्रो कृषिसँग सम्बन्धित रहेर अब यहाँनिर हाम्रो सिँचाइको व्यवस्था छैन होइन। अब मेन चाहिँ यहाँ सिँचाइको व्यवस्था हुनुपर्दछ, यसो हामीलाई एउटा इनार बनाइदिनु पर्यो। अब यहाँ त बोर्डिङ त निस्किँदैन पानी, निकै तल जानुपर्दछ, निकै तल खन्नुपर्छ इनारमा पानी निकाल्नलाई त भनेर यसो इनारको एउटा व्यवस्था गरिदिनु भनेको। अब खै भन्नुहुन्छ, नगरपालिकाबाट आउनुभएको कर्मचारीहरूले चाहिँ हाम्रो खेतको माटो उहाँहरूले लिएर जानुभएको छ, त्यो चाहिँ टेस्ट हुन्छ अरे होइन। अनि त्यसपछि कृषि अनुदानमा के के आएछ भनेर सोधेको थिएँ। अब कृषि अनुदानमा कति 50% हो कि कति पर्सेन्टमा चाहिँ पाइन्छ अरे के के जाति सामानहरू भनेर भन्दै हुनुहुन्थ्यो। अनि अब उहाँहरू पो नगरपालिकामा जागिर खानुहुन्छ, उहाँहरूको तलब आउँछ होइन। अब हामी त खोइ यो खेतबारीमा मरिमेट्नु पर्ने हुन्छ। अनि यसै खेतबारीको लागि चाहिँ थोरै यसो व्यवस्था हुन्छ भन्दाखेरि अब त्यो त वडामा जानकारी गराउनुपर्छ, वडा अध्यक्षलाई भन्नु पर्ने हुन्छ, के के छ अनुदान कसो छ भन्नुहुन्छ। के के भन्नु अब वडा अध्यक्षलाई गएर पनि के भन्ने होइन। ए आँप चाहिँ झरिरहेछ अहिले होइन, अब त्यहाँ आँप बटुल्दै बसिरहेको छु। अब वडाबाट हाम्रो आवाज सुनवाई हुन्छ जस्तो पनि लाग्दैन होइन। र कतिचोटि हामीले आफ्नै पर्सनल समस्या लिएर जाँदाखेरि पनि केही कामै बनेको छैन। अनि त्यो हुँदाखेरि चाहिँ केही काम हुन्छ भन्ने अथवा चाहिँ केही चाहिँ गाउँ समितिको लागि विकासका लागि है, गाउँका खेती किसानीहरूका लागि चाहिँ केही चाहिँ व्यवस्था हुन्छ भन्ने केही आशै छैन क्या। अब त्यत्रो त्यत्रो प्रोजेक्टहरू होइन, यहाँ खानेपानीको लागि हाम्रै गाउँमा कति ठुलो ठुलो चाहिँ ट्याङ्की बनाएको छ। अनि त्यहाँबाट त्यो बोर्डिङको लागि चाहिँ जुन बोर्डिङ धसाइएछ होइन, हो त्यस्तो त्यस्तो प्रोजेक्टहरू चाहिँ सबै लाथालिङ्ग भएर बसिएको छ अहिले। अनि यो सिँचाइको लागि त झन् के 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 छँदै छैन, त्यस्तो छ अवस्था। के वडाबाट के हामीले आशा राख्ने, अनि नगरपालिकाबाट के आशा राख्ने, अब प्रदेश सरकारबाट के आशा राख्ने, यी आशा राख्ने कुनै आधारै छैन क्या। अब हामी गरिब दुखी किसानहरूले चाहिँ के गर्नु पर्दछ भने त्यही हो, खेतबारीमा मरिमेट्ने हो, काम गर्ने हो, आफ्नो दस नङ्ग्रा खियाउने हो, दुःख परिश्रम गर्ने हो, अनि आफ्नो जीवन चलाउने हो। हो यस्तो तरिकाले चाहिँ हामीले आफ्नो जीवन चलाउन बाध्य छौँ। यो नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ। धानको बिउ राखेको होइन, अब धानको बिउ पनि छिपिसक्यो, रोप्ने बेला पनि ठ्याक्कै भइसक्यो होइन। धानको बिउ चाहिँ हजुरहरूलाई म देखाउँदैछु, यो चाहिँ हाम्रो धानको बिउ। अनि त्यही हो है। अब खै साथीभाइहरू के हुन लाग्यो हो यो असारमा पानी पर्नुको साटो हावा बतास चलेको चलेछ है। यी आकाश पनि खुल्ला छ।
खै पानी पर्ने छाँटकाटै छैन, खालि हावा बतास चलेको चलै छ है। तर पनि जे होस् गर्मी चाहिँ भएको छैन त्यति, जे होस् आनन्द आनन्दै छ, त्यही हो। तर समस्या चाहिँ के भइदियो भने असारमा धान रोपाइ चाहिँ नहुने हो, त्यही हो मेन समस्या चाहिँ। अब म चाहिँ अहिले मेरो बाइक अलिअलि बनाउनु पर्ने छ होइन, म चाहिँ अब बाइक लिएर उता वर्कसपतिर जाँदैछु। अनि मेरो बाइकको चाहिँ समस्या के छ भन्दा यहाँ देख्न सक्नुहुन्छ होइन, स्पिड वायर मिटरै छिनेको छ। अनि त्यहाँबाट यो मिटरले चाहिँ काम गर्दैन, स्पिड वायर मिटरै अब छिनेपछि चाहिँ त्यो अब स्पिडको त्यो मिटरै चल्दैन होइन। अनि त्यसपछि अनि बाइकमा चाहिँ अरू अरू यस्तो समाउने पनि यहाँ यस्तो भएको छ होइन, यस्तो समाउने पनि हाल्नु पर्ने छ। अब गाइज होइन, अब मोटरसाइकल बनाउन गएको थियौँ, बनेन। अनि त्यसपछि अब चाहिँ अनि बच्चाहरूको लागि यो दही लिएर आएको छु। अब दही चिउरा आँप होइन, अहिले सिजन त्यही छ, त्यही खानको लागि चाहिँ बच्चाहरूले खान्छन् भनेर लिएर आएको छु। यता आँप चाहिँ ए मजाले पाकेर बसेको छ। अब हाम्रो चाहिँ त्यही हो, आँप चिउरा होइन दही त्यस्तै खाजा भइरहेछ अहिले।
है। ए यसपालिको पानीको अभावले गर्दा मकै एकदमै सुकेर गयो, नाश भयो। त्यही भएर यो मकैहरू केही काम नलाग्ने भएपछि गाईबस्तुलाई यसरी काटेर खुवाउनु परेछ। हेर्नुहोस्, अब अनिकाल लाग्ने त त्यतिकै भइहाल्यो। हेर्नुहोस्, मकैको ढेँडो खान पाउँदा कति मिठो हुन्थ्यो, मकैको भात खान पाउँदा। अब यसपालि चाहिँ खान नपाइहाल्ला जस्तो लागिरहेछ। के गर्नु अब, प्रकृतिले अब जे दिन्छ त्यही। हेर्नुहोस् न, मकैको यस्तो हालत छ है, हेर्नुहोस् त सुकेर।
हेलो गाइज, नमस्ते एन्ड welcome छ है त सबैजनालाई। आज नेक्स्ट डे अनि हाम्रो नेक्स्ट भ्लगमा सबैजनालाई हामी मुरी मुरी स्वागत गर्न चाहन्छौँ। है अहिले चाहिँ बिहानको 7 बज्न बज्न लागेको छ अनि घाम पनि चरक्क लागेको छ होइन। त्यही हो आजको मौसम। अनि हाम्रो यता चेतबहादुर दाजु पनि आउनु भएको छ। चेतबहादुर दाजु लिङ्ले ल ल्याइने लु त।
ए कान्छा कान्छे।
अनि हाम्रो आदेश यसले चाहिँ यहाँ जामुन गाछीमा चढिराख्नु भएको छ। जामुन है भुइँभरि कालै कालो भएको छ। अब जामुन कसले खाने होइन। अनि प्राविधिकजी खोइ कहिले आउने हो कहिले आउने, अब जामुना पनि सक्न लागिसक्यो, जामुना पनि अब लास्ट लास्ट छ होइन। अनि यो जामुना गाछीमा चढ्नको लागि यस्तो सिँढीको व्यवस्था छ होइन, यहाँनिर चढ्छन् हाम्रो केटाकेटीहरू पनि। अन्त पसिनै पसिना भएको छ होइन।
गाइस, जामुना
कस्तो मिठो छ
ये
दाजुलाई पनि चाख्नु हो
ल ल, चाखौँ चाखौँ
ज्यानी त दाजु
जान ल
ए मान्छेले कस्तो गुलियो छ। ल है गाइस, कहिले राम्ररी हेरेर कस्तो देख्यो, हाम्रो भ्लगमा देखाउनु पऱ्यो नि त। ओहो कालै भयो त पाकेर हो, मिठो छ दाजु। मान्छेले जान्ने ए ला त ला भाने। अनि ल है त गाइज होइन, अब 15 असार पनि आउनु लागिसक्यो। अनि 15 असारमा चाहिँ हाम्रो गाउँमा चाहिँ अब चुवाचे काट्ने रे, मासु कति खाने भन्दै यहाँ केटाको उठाउन आइरहेको छ होइन। अब के हुन्छ पनि हेरौँ। त्यहाँ मासुको लिस्ट, नाम लिस्ट लेख्दैछ यहाँ होइन। अनि के छ अब हाम्रो घरमा पनि होइन, अब मासु चाहिँ राख्ने भएछ। त्यो के छ मासु उठाउँदै हिँडेको केटाहरू यहीँ छ होइन।
हजुर, अब लोकल गाउँमा 15 असारमा सुँगुर काट्दैछ, त्यही हुनाले उठाइहिँडेको लिस्ट बनाएको।
अनि कति हाम्रो घरमा चाहिँ कति राख्ने भयो हो।
एक धार्मिक भन्नुभएको छ। हजुर।
ए ल, अनि हाम्रो अब 15 असारको शुभकामना दिने होला नि त होइन।
ए हुन्छ, सबैजनालाई 15 असारको शुभकामना छ मेरो तर्फबाट चाहिँ।
ल है त साथी, अहिले चाहिँ म चौतारीमा सुस्ताइरहेको छु। अनि त्यहाँबाट आज चाहिँ मेरो एकजना साथी आउँदैछ, साथीसँग पनि हजुरहरूलाई भेट गराउँछु है त। अनि जुन साथी आउँदैछ होइन, सो साथी चाहिँ हामी धेरै समय पछाडि भेटघाट गर्दैछौँ आज। लगभग 9-10 सालै जति भयो होला हामी भेटघाट नभएको। सोही साथी आउँदैछ, सोही साथीसँग चाहिँ आज तपाईँहरूसँग भेटघाट गराउनेछु। ल फाइनली गाइज होइन, मेरो साथी चाहिँ भेट भइसकेको छ। अनि त्यहाँबाट हामी निकै लामो समय पछाडि आज भेटघाट भएका छौँ। र साथीको अलिकति इन्ट्रोडक्सन दिउँ त।
मेरो नाम चाहिँ खुबराज गिरी हो, घर लाहानसिरा। हामी चाहिँ त्यही 64 65 66तिर सुनगाउँ एफएममा सँगै काम गरेको होइन। त्यतिखेर म ब्याचलर पढ्दै थिएँ। अहिले अब कता कता पुग्यो साथी, कता पुगेँ म, कता पुगेँ। अहिले चाहिँ म काम गर्ने संस्था चाहिँ नेपाली विद्युत प्राधिकरण खाँदबारी वितरण केन्द्रमा छु। बिदामा घरमा आएको थिएँ, पुरानो साथीलाई भेट्न मन लाग्यो अनि उसको घरमै आएर यसो घर हेरेँ, जग्गा बारीहरू हेरेँ, जस रमाइलो लागिरहेछ। पुरानो कुराहरू गरियो, धेरै बेर बसेर खुसी लागिरहेछ।
हामीले आज धेरै दिनपछि एकदम मजाले दिल खोलेर हाँसियो पनि है, कस्तो लाग्यो?
त्यो रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। अब पुरानो कुराहरू, भेटघाटका कुराहरू गरियो, पुरानो कुराहरूलाई सम्झिन पाइयो। यसरी फेरि भेटघाट भइरहोस् हाम्रो होइन।
त्यही हामी कामना गर्छौँ है।
साथी त्यही कामना गर्छौँ। साथी भन्ने कुरा चाहिँ पछिसम्म पनि हुँदो रहेछ भन्ने लाग्यो मनमा। फेरि फेरि पनि आउनु दिनहरूमा यसो बाटो परिरहेको हुन्छ, म छिर्छु, भेट्छु, कुराहरू गरिरहन्छु, त्यही हो।
एकदम। ल मलाई पनि धेरै नै खुसी लाग्यो आज होइन। लगभग हामी 7-8 वर्षभन्दा पनि धेरै भयो भेटघाट नभएको। अनि आज चाहिँ भेटघाट भयो हाम्रो फाइनली होइन। खुबराज भन्ने साथी हो मेरो। अनि हामी चाहिँ दुवैजना बर्दिवासमा एउटा सामुदायिक रेडियो स्टेसन थियो, सुनगावा एफएम 107 मेगाहर्ज भन्ने, सोही रेडियो मार्फत चाहिँ हामी कार्यक्रमहरू गर्थ्यौँ है त्यतिखेर। त्यतिखेरदेखिको हाम्रो सम्बन्ध जस अहिलेसम्म पनि प्रगाढै छ भन्न मिल्छ है।
64 65 65 66 भनौँ न, यहाँदेखि स्टार्ट थियो। त्यहाँदेखि अहिलेसम्म हामी चाहिँ साथीको रूपमा रहिरहेको छौँ। भेटघाट ढिलो भए पनि मनमा चाहिँ यो हाम्रो बेस्ट फ्रेन्ड हो भन्ने चाहिँ छँदैछ, अहिलेसम्म छँदैछ।
एकदम दामी। ल आँप सेवन गर्दैछ यहाँ हाम्रो खुबराजजी चाहिँ होइन, कस्तो लाग्छ त
त मिठो रहेछ मालदा आँप होइन, सिजनको आँप मिठो छ।
है?